चलचित्र पुजार सार्कीको लागि नायिकाको अभाव भइरहेको बेला यति बेला पल शाहको इन्ट्रीसँगै दर्शकले मल्लिका महतलाई पुजार सार्कीको लागि अनुमोदित गर्न आग्रह गरेका छन्। अर्थात् चलचित्र पुजार सार्कीमा मल्लिका महत भए अति बेस्ट हुने थियो, अर्थात् पीएम जोडी। यसभन्दा अगाडि तीनवटा कलाकार भने चलचित्रको लागि फाइनल भइसकेका छन्। नायक पल शाह, नायक आर्यन सिग्देल र नायक प्रदीप खड्का गरी तीनजना पात्र यसको लागि मुख्य भूमिकामा देखिने भए तापनि नायिकाको भने चलचित्रका लागि फाइनल गरिसकेको छैन। यति बेलासम्म चलचित्र टिमले भने नायिका खोजी गरिरहेका छन्। मङ्गोलियन फेसको कम्तीमा पनि 20 देखि 25 वर्ष उमेर भएको युवतीहरू यति बेला चलचित्र पुजार सार्कीको लागि प्रतिस्पर्धामा आउन सक्ने सम्भावना बेसी रहेको र इच्छुकको लागि प्रतिस्पर्धामा आउनको लागि आग्रह समेत गरिएको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यति बेला दर्शकले पल शाहको पुजार सार्कीमा इन्ट्री भएसँगै मल्लिका महत नायिका हुनुपर्ने दबाब अर्थात् चाहना राखिरहेका छन्। तर यसलाई निर्माण पक्षले कुनै पनि चासो भने लिएको छैन। मल्लिका महतको र पल शाहको जोडी दर्शकले नहेरेको निकै लामो समय बितिसकेको छ। झन्डै 1.5 वर्षपछि बल्ल तल्ल एउटा म्युजिक भिडियोमा त देखेका थिए, तर दर्शकले ठुलो पर्दा अर्थात् चलचित्रमा पनि यी जोडीलाई सँगै हेर्ने आकांक्षा राखिरहेको छ। यसैबीचमा धेरै दर्शकले निर्माण टिमलाई सल्लाह सुझाव दिइरहेको अनुसार पल र मल्लिका नै भए अति बेस्ट पीएम जोडी नै यो चलचित्रको लागि फाइनल जोडीको रूपमा दर्शकले चाहना राखिरहेको छ। पल र मल्लिका सँगै काम गरे दर्शकले निकै राम्रो र मन पराउने पनि देखिएको छ। पुजार सार्कीले निर्माणमा जाने अर्थात् छायाङ्कनमा जाने मिति घोषणा गरिसक्दा पनि नायिका भने फाइनल गरिसकेको छैन। यति बेलासम्म चलचित्रको लागि नायिका खोजी गरिरहेको यो निर्माण टिमलाई दर्शकले दिएको सुझाव भने पल र मल्लिका नै हो। अन्य दुईजना कलाकार भने अर्थात् दुईजना नायकको लागि भने अझैसम्म नायिका फाइनल भइसकेको छैन। विशेष गरी पुजार सार्की सामाजिक कथा वस्तु सँगसँगै यसले लभ स्टोरीलाई पनि विशेष प्राथमिकताका साथ चलचित्रमा देखाउन खोजिएको छ। निर्देशक दिनेश राउत तिनै निर्देशक हुन् जसले पल शाहले पहिला आफ्नै होम प्रोडक्सनमा अर्थात् मायावी भन्दा पहिले काम गर्दा आफैले चलचित्र बनाउँदा उसैलाई निर्देशन गर्न आग्रह गरेका थिए। तर विभिन्न कारणवश उनले त्यो चलचित्रमा निर्देशन गरेनन् अनि पल शाह पनि आफ्नो होम प्रोडक्सन भन्दा पनि बाहिरको चलचित्रमा हाबी भएर उनले चलचित्र मायावीमा काम सकेका छन्। भर्खरै चलचित्र मायावीको काम सकेर फर्केका पल शाहको लागि अर्को सुवर्ण अवसर यति बेला पुजार सार्की बनेका छन्। उक्त चलचित्रलाई उनैले मन पराएका निर्देशक दिनेश राउतले निर्देशन गर्ने भएका हुन्। यसो त यसभन्दा अगाडि नै यी तीन नायक प्रदीप, पल र आर्यनले सँगै सहकार्य गर्दैछन् भन्ने बजारमा व्यापक हल्ला थियो। त्यो विभिन्न कारणवश हुन सकेन। अन्तत बल्ल तल्ल यति बेला यी तिनै चक्लेटी अनुहारहरूलाई सँगै एउटै पर्दामा देखाउन दिनेश राउतले कसरत गर्नेछ। उक्त चलचित्र कस्तो बन्नेछ अर्थात् के साँच्चीकै बजारमा भएको अहिलेको हल्ला जत्तिकै दर्शकलाई चलचित्रले पनि मन छुनाउन सक्नेछन् त, त्यो आगामी दिनमा चलचित्रको प्रदर्शनपछि थाहा हुनेछ। तपाईँको विचारमा पल र मल्लिकाको जोडी कस्तो छ अर्थात् पीएम जोडी यो चलचित्र पुजार सार्कीको लागि कतिको उत्कृष्ट छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला।